ओम शान्ति। आज 2082 श्रावण 28 गते बुधबार, तदनुसार 13/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अकाल मूरत बाबाको बोलीचाली गर्ने तख्त यिनी हुन्। अकाल मूरत बाबाको बोलीचाली गर्ने तख्त यिनी ब्रह्मा हुन्। उहाँ बाबा ब्रह्मामा आइसकेपछि मात्र, उहाँ बाबा ब्रह्मामा आइसकेपछि मात्र तिमी ब्राह्मणहरूलाई रच्नुहुन्छ। तिमी ब्राह्मणहरूलाई रच्नुहुन्छ। जब शिव बाबा ब्रह्माको शरीरमा हुनुहुन्छ तब बल्ल ब्रह्मा मुखले ज्ञान दिएर हामीलाई हैन ब्राह्मणको रूपमा रचना गर्नुहुन्छ। प्रश्नमा छ, बुद्धिमान बच्चाहरूले कुन रहस्यलाई बुझेर राम्रोसँग सम्झाउन सक्छन्? बुद्धिमान बच्चाहरूले कुन रहस्यलाई बुझेर राम्रोसँग सम्झाउन सक्छन्? ब्रह्मा सो विष्णु, यसको रहस्यलाई बुझेर अरूलाई बुझाउन सक्छन्। उत्तरमा छ, ब्रह्मा को हुन् र यिनी ब्रह्माबाट नै विष्णु कसरी बन्दछन्? ब्रह्मा को हुन् र यिनी ब्रह्माबाट नै विष्णु कसरी बन्दछन्? प्रजापिता ब्रह्मा यहाँ छन्, यिनी कुनै देवता होइनन्। प्रजापिता ब्रह्मा यहाँ छन्, यिनी कुनै देवता होइनन्। ब्रह्माले नै ब्राह्मणहरूद्वारा ज्ञान यज्ञ रचेका हुन्। यी सबै रहस्य बुद्धिमान बच्चाहरूले नै बुझेर सम्झाउन सक्छन्। यी सबै रहस्य बुद्धिमान बच्चाहरूले नै बुझेर सम्झाउन सक्छन्। घोडे सवार र प्यादा त यसमा अल्मलिन्छन्। शिवबाबा भन्नुहुन्छ, ब्रह्मा को हुन् र ब्रह्माबाट विष्णु कसरी बन्दछन् र जबसम्म ब्रह्मा बाबा साकारमा रहनुहुन्छ तबसम्म देवता होइनन्। जब ब्रह्मा अव्यक्त बन्नुहुन्छ तब बल्ल ब्रह्मा देवताय नमः भनेर पूजा योग्य हुनुहुन्छ। र ब्रह्माले ब्राह्मणहरूद्वारा यज्ञ रच्नुभयो। ब्रह्मा बाबा एक्लै हुनुहुन्न, ब्राह्मणहरू पनि साथमा छन्। ब्रह्मा र ब्राह्मणहरूको द्वारा जो यज्ञ रचियो हैन, त्यसलाई फेरि शिव बाबाले ब्राह्मणहरूको द्वारा नै सम्हाल्ने कार्य दिनुहुन्छ। र यो रहस्यलाई बुद्धिमान बच्चाहरूले बुझ्दछन्। साधारण घोडे सवार या प्यादाले अल्मलिन्छन्, किनकि शिव बाबा निराकार हुनुहुन्छ। निराकार शिव बाबा ब्रह्माको शरीरमा आएर हामीलाई सम्झाउनुहुन्छ। अब जो बच्चाले आफूलाई पनि निराकारी स्वरूपमा हैन अड्याउन सक्छ, स्थित गर्न सक्छ, उसले नै बुझ्दछ, उसैले बुझाउन सक्दछ। किनकि यहाँ साकारलाई मात्रै हेऱ्यो भने अल्मलिन्छ। गीतमा छ ओम नमः शिवाय, ओम शान्ति। भक्तिमा महिमा गर्छन् एकको, महिमा त गाउँछन् नि, तर न उहाँलाई चिन्दछन् न उहाँको यथार्थ परिचय जान्दछन्। यदि यथार्थ महिमा जानेको भए अवश्य वर्णन गर्थे। तिमी बच्चाहरूलाई थाहा छ, सर्वोच्च हुनुहुन्छ भगवान, मुख्य चित्र उहाँकै हो। ब्रह्माका सन्तान पनि हुन्छन् नि, तिमीहरू सबै ब्राह्मण भयौ।
ब्रह्मालाई पनि ब्राह्मणले नै चिन्दछन्, अरू कसैले चिन्दैनन्। अब ब्रह्माको वास्तविकतालाई पनि ब्राह्मण बन्ने आत्माले चिन्दछ, अरूले चिन्न सक्दैनन्, त्यसैले अल्मलिन्छन्। यी ब्रह्मा कसरी हुन सक्छन्? ब्रह्मालाई सूक्ष्म वतनवासी देखाइएको छ, तर प्रजापिता सूक्ष्म वतनमा हुन सक्दैनन्। अब धरतीमा साकार स्वरूपमा रहन्जेलसम्म प्रजापिता ब्रह्मा रहनुभयो, जसको पूजा हुँदैन। जब अव्यक्त बन्नुभयो हैन, तब फेरि केवल ब्रह्मा मात्रै रहनुभयो, प्रजापिता भएन हैन। अब अव्यक्त ब्रह्मा रहँदा पूजनीय हुनुभयो, त्यही भएर ब्रह्मा देवता नमः भनेर पूजा गरियो। साकार ब्रह्मा रहँदा प्रजापिता हुनुभयो हैन, पूजा योग्य हुनु भएन। त्यहाँ रचना हुँदैन। यस विषयमा तिमीसँग धेरैले वाद विवाद पनि गर्छन्। सम्झाउनु पर्छ, ब्रह्मा र ब्राह्मणहरू छन् भने दिव्य स्थापनाको कार्य चलिरहेको कुरा पनि यथार्थ नै हो। जसरी क्राइस्टबाट क्रिस्चियन शब्द निस्केको छ, बुद्धबाट बौद्धि, इब्राहिमबाट इस्लामी, त्यसैगरी प्रजापिता ब्रह्माबाट ब्राह्मण प्रख्यात छन्। आदिदेव ब्रह्मा हैन, आदिदेव ब्रह्मा भनेर भनियो। वास्तवमा ब्रह्मालाई देवता भन्न सकिँदैन, यो पनि गलत हो हैन। अब धरतीमा रहन्जेलसम्म, साकार स्वरूपमा रहन्जेलसम्म देवता भन्न मिल्दैन। जसले आफूलाई ब्राह्मण भन्छन् उनीहरूलाई सोध्नुपर्छ, ब्रह्मा कहाँबाट आए, यो कसको रचना हो, ब्रह्मालाई कसले रचना गर्नुभयो, कहिले कसैले बताउन सक्दैनन्, जान्दै जान्दैनन्। अब ब्रह्मालाई विष्णुको नाभि कमलबाट हैन, विष्णुको नाभिबाट कमल फुल निस्क्यो अनि त्यही ब्रह्मा उत्पत्ति हुनुभयो भनेर शास्त्रमा उल्लेख छ। अब ब्रह्मा उत्पत्ति हुनुभयो, अब बच्चाको रूपमा फेरि देखाइँदैन, सिधै वृद्ध अवस्था देखाइन्छ। यसको रहस्य शिव बाबाले भन्नुहुन्छ कि उनीहरूले जान्दैनन् हैन, कसरी वृद्ध ब्रह्मा भए त। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाको जुन रथ छ जसमा उहाँ प्रवेश गर्नुहुन्छ, यिनी त्यही आत्मा हुन् जुन श्रीकृष्ण राजकुमार बनेका थिए। अब शिव बाबा सधैँभरि परमधाममा बसिरहनुहुन्छ। हामी आत्माहरूले यो साकार संसारमा जन्म लिने अनि मृत्यु, फेरि जन्म अनि मृत्यु, यो जन्म मृत्युको चक्रमा आउँदाखेरि अघिल्लो जन्ममा हामी के थियौँ हामीले बिर्सिन्छौँ, पहिलो जन्ममा म के थिएँ भन्ने कुरा हामी आफैले बिर्सिन्छौँ। त्यस्तै श्रीकृष्णको आत्मा भनेको, श्रीकृष्णको शरीर भनेको पहिलो जन्म हो भने ब्रह्माको शरीर भनेको अन्तिम जन्म हो। शिव बाबा भन्नुहुन्छ कि आत्मा श्रीकृष्णकै हो, तर उसको अन्तिम शरीर ब्रह्मा हो, म उसको शरीरमा आउँछु भन्नुभयो। त्यही भएर श्रीकृष्णलाई श्याम सुन्दर भनिन्छ, कहिले सुन्दर कहिले श्याम हैन। अब कलियुगको अन्तसम्म आइपुग्दा शरीर परिवर्तन गर्दै गर्दै आउँदा साधारण दादा लेखराजको रूपमा उहाँको जन्म भयो, जसको 60 वर्षको उमेरमा शिव बाबाको प्रवेशता भयो र कर्तव्यवाचक नाम रह्यो प्रजापिता ब्रह्मा, अलौकिक नाम रह्यो नि। 84 जन्मपछि आएर यिनी ब्रह्मा बनेका हुन्। जन्म पत्रिकाको नाम त यिनको आफ्नो अलग हुन्छ नि, किनकि हुन त मनुष्य नै। अब जन्मपत्री त अलग छ, किनकि हुन त मनुष्य नै। फेरि यिनमा प्रवेश गरेपछि यिनको नाम ब्रह्मा राखिदिनुहुन्छ। अब दादा लेखराजको शरीरमा शिव बाबाको प्रवेशता भयो, शिव बाबाले नै नाम राखिदिनु भयो प्रजापिता ब्रह्मा। त्यस्तै हामीले पनि जब ज्ञान सुन्यौँ, आत्मा अनुभूति भयो, तब बाबाले हामीलाई पनि के भन्नुभयो? ब्राह्मण, होइन त? जसरी ब्रह्माको नाम रह्यो त्यस्तै हाम्रो पनि त नाम रह्यो नि। जब हामीलाई आत्मा अनुभव हुन्छ, जसको आधारले हामी शिव बाबालाई चिन्दछौँ र शिव बाबाको आज्ञालाई पालन गर्दछौँ, हैन, मर्यादालाई पालन गर्दछौँ, पवित्रतालाई पालन गर्दछौँ, तब हाम्रो अलौकिक जन्मको नाम के रह्यो? ब्राह्मण। हामी पनि त फेरियौँ नि, फेरिएन हैन? त्यस्तै दादा लेखराजलाई पनि शिव बाबाले आफै प्रवेश गरेर नाम फेर्नुभयो र नाम राख्नुभयो ब्रह्मा। यसमा नअल्मलिय भन्नुहुन्छ शिव बाबा। यो पनि बच्चाहरूलाई थाहा छ, उनी ब्रह्मा विष्णुको रूप हो। अब साकार ब्रह्माले तपस्या गर्दा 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 अव्यक्त ब्रह्मा बन्नुभयो हैन। अव्यक्त ब्रह्माले नै फेरि कृष्णको रूप धारण गरेर सतयुग जब सुरु हुन्छ तब जन्म लिनुहुन्छ। अहिले त अव्यक्त ब्रह्मा जन्मिनु भएको छैन, वतन निवासी हुनुहुन्छ। शिव बाबाको कार्यमा ब्रह्माको साथ त अझै पनि चाहिन्छ हैन। सिधै शिव बाबाले कार्य स्थापनाको कार्य गर्नुहुन्न, जसमा ब्रह्मा र ब्राह्मणहरू सहयोगी चाहिन्छ। जब समय आउँछ सतयुगको तब फेरि विष्णुको रूपमा या श्रीकृष्णको रूपमा जन्मिनुहुन्छ। नारायण भन्दछन् नि, 84 जन्मको अन्त्यमा पनि साधारण रथ छ नि, यी सबै आत्माहरूका रथ हुन्। अकाल मुहूर्तको बोलीचाली गर्ने तख्त हो। अब शिव बाबाको शरीर छैन, त्यसैले ब्रह्मा शरीरको आधार लिनुभयो। सिखहरूले फेरि त्यो तख्त बनाएका छन्, त्यसलाई अकाल तख्त भन्दछन्। यी त सबै अकाल तख्त हुन्। आत्माहरू सबै अकाल मुहूर्त हुन्। अब अकाल भनेको कहिले पनि कालले नखाने, आत्मा अविनाशी छ, आत्मालाई कालले खाँदैन, आत्मा नष्ट हुँदैन, नष्ट हुने शरीर मात्रै हो हैन। अब शिव बाबा भन्नुहुन्छ तिम्रो अकाल मुहूर्त आत्मा बस्ने स्थान भनेको तिम्रो शरीर हो। सर्वोच्च भगवानलाई यो रथ त चाहिन्छ नि, रथमा प्रवेश भएर बसेर नलेज दिनुहुन्छ, उहाँले नै नलेजफुल भनिन्छ। रचयिता र रचनाको आदि मध्य अन्त्यको नलेज दिनुहुन्छ। नलेजफुलको अर्थ कुनै अन्तर्यामी वा जानी जाननहार होइन। सर्वव्यापीको अर्थ अर्को छ। अब मानवहरूले भनिदिए भगवान कण कणमा हुनुहुन्छ, जहाँ त्यहीँ भगवानको वास छ, सर्वव्यापी हुनुहुन्छ भनिदिए। भगवान अन्तर्यामी हुनुहुन्छ, सबैको मनको विचारलाई जान्नुहुन्छ भनिदिए। शिव बाबा भन्नुहुन्छ त्यसरी जान्नेको आवश्यकता छैन। हामी सबैको पाठलाई बाबाले जान्नुहुन्छ, तर सबैको एउटा एउटा विचारलाई जानिरहनु पर्ने, हेरिरहनु पर्ने बाबालाई आवश्यकता नै छैन। जानी जाननहारको अर्थ अर्को छ। मानिसहरूले त सबैलाई मिसाएर जे मुखमा आउँछ त्यही भन्दै जान्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै ब्राह्मणहरू ब्रह्माका सन्तान हौँ। हाम्रो कुल सबैभन्दा उच्च छ। उनीहरूले देवताहरूलाई उच्च भन्दछन्, किनकि सतयुग आदिमा देवताहरू थिए। प्रजापिता ब्रह्माका सन्तान ब्राह्मण हुन्। यो कुरा तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। अब भक्तले देवी देवतालाई उच्च भन्दछन्, भगवानले तिमी ब्राह्मण उच्च हौ भन्नुहुन्छ। ब्राह्मणलाई उच्च किन भन्नुहुन्छ भने कलियुगको यस्तो अन्तिम विकारी संसारमा रहेर पनि निर्विकारी रहन सक्ने ऊ मात्र ब्राह्मण त हो नि, हैन? बाँकी विकारमा गइरहनेलाई त ब्राह्मण भन्दै भनिँदैन। यो कलियुगी तमो प्रधान प्रकृतिमा प्रकृतिको सिस्टम एकातिर छ, हैन? शरीर पनि प्रकृति हो, शरीरले एकातिरको माग गर्छ, तर आत्माले हैन अर्कोतर्फ गयो, पवित्रताको बाटो रोज्यो। जसले मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृतिलाई शुद्ध बनाउन सक्यो त्यसलाई भनिन्छ ब्राह्मण। र त्यो ब्राह्मण भनेको सबभन्दा उच्च भयो। कलियुगी वातावरणमा रहेर पनि भगवानको साथ अनुभव गर्नेलाई ब्राह्मण भनियो, ऊ सबभन्दा उच्च भयो। अब सतयुगमा त प्रकृति नै सतोप्रधान हुन्छ, त्यहाँ मेहनतै हुँदैन, हैन? उनीहरूलाई थाहा पनि कसरी हुन्छ, जबकि ब्रह्मालाई सूक्ष्म वतनमा छन् भनेर सम्झिन्छन्। ती जिस्मानी ब्राह्मण अलग हुन् जसले पूजा गर्छन्, श्राद्ध खान्छन्। तिमीले त श्राद्ध आदि खाँदैनौ, खान्छौ त, हैन? अब हैन जातको ब्राह्मणहरू जो छन्, कसैको मृत्यु भयो भने हैन काज क्रिया गराउँछन् अनि श्राद्ध खान्छन्, हैन? जिस्मानी ब्राह्मण भनेको फरक हो, तिमी रुहानी ब्राह्मण कर्मको ब्राह्मण फरक हौ। तिमी ब्राह्मणले भगवानलाई भेट्छौ, हैन? अब जातको ब्राह्मणलाई पनि हड्डी चोखो भनेर उसैलाई पूजा गर्न दिन्छ नि, हैन? भोजन अशुद्धि भए पनि विचार अशुद्ध भए पनि हैन, कर्म अशुद्ध भए पनि, दृष्टि अशुद्ध भए पनि जातको ब्राह्मणलाई पूजा गर्नको लागि उसैलाई अगाडि राखिन्छ नि। तर यहाँ बाबा भन्नुहुन्छ तिम्रो हैन हरेक सङ्कल्प शुद्ध हुनुपर्छ। सङ्कल्प शुद्धिलाई उनीहरूले हड्डीसँग लगेर जोड्दिए। सङ्गमयुगी कर्मको ब्राह्मणले आफ्नो विचारलाई पनि शुद्ध गरेका थिए, जसको यादगार स्वरूप हैन जातको ब्राह्मणलाई लगेर जोडियो। अब बाबा भन्नुहुन्छ उनीहरू जात अनुसार ब्राह्मण हुन्, उनीहरूले शास्त्र अध्ययन गर्छन्, पूजा गराउँछन् हैन, काज क्रिया गराउँछन्, तर तिमीले के गर्छौ त? तिमी कर्मको ब्राह्मण हौ, तिमीले शिव बाबाको याद गरेर शुद्ध भाइब्रेसन फैलाउँछौ। कार्य फरक छ। ब्रह्माको रहस्य अहिले राम्रोसँग सम्झाउनु पर्छ भन, अरू कुरा छोडेर। बाबा जसबाट पतितबाट पावन बन्नुहुन्छ, पहिला उहाँलाई पङ्खा बन्द। फेरि यी कुराहरू पनि बुझ्नेछन्। सानो कुरामा संशय भएमा बाबालाई नै छोडिदिन्छन्। पहिलो मुख्य कुरा हो अल्फ र बे। बाबा भन्नुहुन्छ म एकलाई याद गर, म अवश्य कसैमा त आउँछु नि, उनको नाम पनि हुनुपर्छ, उनलाई आएर रच्दछु। ब्रह्माको विषयमा तिमीले सम्झाउनको लागि धेरै बुद्धि चाहिन्छ। प्यादा घोडेसवार अल्मलिन्छन् हैन। जो साधारण रूपबाट ज्ञानमा चल्दै गरेको व्यक्ति छ ऊ अल्झिन्छ। ब्रह्माको विषयमा सम्झाउनलाई धेरै बुद्धिमान चाहिन्छ। अवस्था अनुसार सम्झाउँदछन् नि। प्रजापिता ब्रह्मा त यहाँ छन्, ब्राह्मणहरूद्वारा ज्ञान यज्ञ रच्नुहुन्छ भने अवश्य ब्राह्मण नै चाहिन्छ नि। प्रजापिता ब्रह्मा पनि यहाँ हुनुपर्छ, जसबाट ब्राह्मण उत्पन्न हुन्छन्। अब ब्रह्माले सङ्कल्पको द्वारा संसार रच्नुभयो भनेर लेखेको छ हैन। अब ब्रह्माको माध्यमबाट शिव बाबाले हामी ब्राह्मणहरूलाई रचना रच्नुहुन्छ ज्ञानको माध्यमबाट। र ब्रह्माको मुखबाट पनि उत्पत्ति भयो भनेछ, सङ्कल्पबाट पनि उत्पत्ति भयो भनेको छ। जब साकार ब्रह्मा हुँदाखेरि जो ज्ञानमा आए उनीहरू मुख वंशावली भए। जब ब्रह्मा अव्यक्त बन्नुभयो तब ज्ञानमा आउने बच्चाहरूलाई सङ्कल्पको रचना भनिन्छ हैन। अब शिवबाबा धरतीमा आउनुभन्दा पहिला अव्यक्त ब्रह्माको रचना सूक्ष्मवतनमा गर्नुहुन्छ अनि त्यो अव्यक्त ब्रह्मा सहित धरतीमा आउनुहुन्छ। जब साकार ब्रह्माले तपस्या गर्दा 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 अव्यक्त बन्नुभयो तब समान भयो। त्यस्तै हामीहरूको पनि त्यस्तै हुन्छ। हामी सबै जो ज्ञानमा चल्दै गरेको बाबाको बच्चाहरू छौँ, जसले आफूलाई ब्राह्मण भन्दछौँ, बाबाले हाम्रो अव्यक्त फरिस्ता स्वरूप वतनमा पहिला नै रच्नुहुन्छ अनि तब बल्ल हामी धरतीमा यो ज्ञान बुझ्दछौँ। त्योभन्दा पहिला सुनेर पनि बुझ्दैनौँ। त्यसैले ब्राह्मण भनेको ब्रह्माको रचना हो। बाबाले हामीलाई माथिबाट माथि सूक्ष्म वतनमा हाम्रो फरिस्ता स्वरूपलाई रच्नुहुन्छ। हाम्रो नम्बर, हाम्रो सम्पूर्ण अवस्था, हाम्रो सतयुगी त्रेतायुगी पद सबै बाबालाई थाहा छ। त्यसैले बाबा नम्बरवार भन्दै सम्झाउनुहुन्छ। र श्री बाबा भन्नुहुन्छ कि तिम्रो आफ्नो स्वरूपमा त पुग भनेर सम्झाउनुहुन्छ। सबैको नम्बर एउटै हुँदैन, सबैको अवस्था एउटै हुँदैन, सबैको पाठ एउटै हुँदैन, तर जसको जस्तो छ त्यो समान त पुग भनेर सम्झाउनुहुन्छ। धेरै गहिरो रहस्य छ, यसलाई शब्दले मात्रै व्याख्या गर्न सकिँदैन, यसलाई अनुभूतिले भेट्टाउने हो। मुरलीमा त बाबाले सम्झाउनु भयो, तर सबै सुन्नेलाई यसको विश्वास लाग्दैन, किनकि शब्दले व्याख्या गर्न कतिपय कुरा मिल्दै मिल्दैन, अनुभवले हामी भेट्टाउँदै भेट्टाउँदै जाने हो। त्यसैले बाबा भन्नुहुन्छ जो पक्का छ उसले बुझ्दछ, जो कच्चा छ ऊ अल्मलिन्छ भन्नुभयो थाहा छ।
ब्राह्मणहरूले भन्दछन् पनि हामी ब्रह्माका सन्तान हौँ। सम्झन्छन् परम्परादेखि हाम्रो कुल चल्दै आएको हो, तर ब्रह्मा कहिले थिए त्यो थाहा छैन। अहिले तिमी ब्राह्मण हौ। ब्राह्मण त्यो हो जो ब्रह्माको सन्तान हो। अब ब्राह्मण पनि त्यो हो जो ब्रह्माको सन्तान हो, जसले पवित्रतालाई पालन गर्छ, हैन। ब्राह्मणको मर्यादा हुन्छ नि, हुन्छ कि हुँदैन? अमृत बेला ब्रह्म मुहूर्तमा उठ्नु, अमृत बेला उठेन निदाइरह्यो भने ब्राह्मण भयो त? भयो। अमृत बेला उठेर के गर्ने त? ब्रह्मलोकको सैर गर्ने, हैन। आत्मिक स्वरूपमा रहेर परमधामको विचरण गर्ने, सैर गर्ने। अनि तेस्रोमा के आउँछ? ब्रह्म ज्ञान सुन्ने, भगवानले ब्रह्ममुखबाट दिनुभएको ज्ञानलाई उसले श्रवण गर्छ। अनि अर्को ब्रह्मा भोजन खाने, अशुद्ध भोजन उसले खाँदै खाँदैन, उसको इच्छा नै हुँदैन, मनै लाग्दैन, विचारै चल्दैन अशुद्ध खानेको, हैन। अनि अर्को के छ त? ब्रह्मचर्य व्रतलाई पालन गर्ने, बिहानदेखि बेलुकासम्मको मर्यादा। बिहानीको मर्यादा छ ब्रह्म मुहूर्तमा उठ्ने, रात्रिसम्मको मर्यादा छ ब्रह्मचर्य व्रतलाई पालन गर्ने। ऊ हो ब्राह्मण। सधैँ गर्ने, फेरि आज गर्यो भोलि गरेन, आज गर्यो फेरि भोलि गरेन, त्यो त के भयो? खण्डित भएन त। अब खण्डितलाई ब्राह्मण भन्न मिल्छ? मिल्छ? अब म ब्राह्मण बनेछु कि बने छैन, अब यसै मर्यादाबाट थाहा पाउन सकिहालिन्छ। अब जो ब्राह्मण हो उसले परमात्मालाई अनुभव गर्न सक्छ। अब जो ब्राह्मण बन्न सकेको छैन ऊ अल्मलिन्छ। कर्मको ब्राह्मणका यी मर्यादाहरू हुन्, हैन। अब ब्राह्मण त्यो हो जो ब्रह्माको सन्तान हो, बल्ल त्यो ब्रह्माको सन्तान भयो। ज्ञानलाई जीवनमा प्रयोग गर्ने नै ब्रह्माको सन्तान हो। उनीहरूले त बाबाको कर्तव्यलाई जान्दै जान्दैनन्। भारत खण्डमा पहिला ब्राह्मण नै हुन्छन्। ब्राह्मणहरूको हो सर्वोत्तम कुल, सबभन्दा उच्च कुल हो ब्राह्मणको। ती ब्राह्मणहरूले पनि सम्झिन्छन् हाम्रो कुल अवश्य ब्रह्माबाट नै निस्केको होला, तर कसरी कहिले त्यो वर्णन गर्न सक्दैनन्। अब जातको ब्राह्मण जो छ नि उनीहरूलाई त यो मर्यादा लागू हुन्छ त? हुन्छ? हुँदैन। उनीहरूले पनि आफूलाई हामी उच्च कुलको हो भनेर सम्झिन्छन्, तर कहिले हौँ, कसरी हौँ, कुन तरिकाले उच्च हौँ भन्ने कुरा बुझ्दैनन्। तिमीले बुझेका छौ, प्रजापिता ब्रह्माले नै ब्राह्मणहरूलाई रच्नुहुन्छ, जुन ब्राह्मणहरू फेरि देवी देवता बन्नुहुन्छ। अब कर्मले हामी ब्राह्मण बन्यौँ भने देवता बन्न गाह्रो छैन। मन वचन कर्मलाई, दृष्टि वृत्ति कृतिलाई शुद्ध बनाउन गाह्रो छ, मेहनत छ। साराको सारा मेहनत नै मन शुद्ध बनाउन, दृष्टि शुद्ध बनाउन, कर्म शुद्ध बनाउनमा छ। तर ब्राह्मण बनिसक्यो, शुद्ध बनाइसक्यो भने देवता बन्न गाह्रो छ त? छैन। ब्राह्मणहरूलाई आएर बाबाले पढाउनुहुन्छ। ब्राह्मणहरूको पनि डिनास्टी हुँदैन, ब्राह्मणहरूको कुल हुन्छ। राजा रानी बनेपछि मात्र राजवंश बनिन्छ। जस्तै सूर्यवंशी राजवंश। तिमी ब्राह्मणहरू राजा त बन्दैनौ। जसले भन्दछन् कौरव र पाण्डवको राज्य थियो, दुवै गलत हुन्। राज्य प्रजाको प्रजामाथि राज्य हुन्छ, त्यसलाई राजधानी भनिँदैन, ताज हुँदैन। बाबुले सम्झाउनु भएको थियो, पहिला डबल सिरताज भारतवर्षमा नै थिए, फेरि सिङ्गल ताज भए। यस समयमा त कुनै ताज छैन। यो पनि राम्रोसँग सिद्ध गरेर बताउनु छ। जो बिल्कुल राम्रो धारणावाला हुन्छ उसले राम्रोसँग सम्झाउन सक्छ। अब जो राम्रो धारणावालाले बुझ्न सक्छ, हैन, अनि बुझाउन सक्छ। ब्रह्माको विषयमा नै ज्यादा कुरा सम्झाउनु पर्ने हुन्छ। विष्णुलाई पनि चिन्दैनन्, यो पनि सम्झाउनु पर्छ। वैकुण्ठलाई विष्णुपुरी भनिन्छ, अर्थात् त्यहाँ लक्ष्मीनारायणको राज्य थियो। श्रीकृष्ण राजकुमार भए भने भन्दछन् नि, हाम्रो बाबा राजा हुनुहुन्छ। यस्तो होइन कि श्रीकृष्णका पिता राजा हुन सक्दैनन्। श्रीकृष्ण राजकुमारलाई भनिन्छ भने अवश्य राजाको घरमा जन्म भएको हुनुपर्छ।
अब श्रीकृष्णको जन्म भएपछि सतयुग भनियो। अब श्रीकृष्ण राजकुमार हुन् भने त राजाकै छोरा हुनु पर्यो नि त, हैन? धनवानको घरमा जन्म लिए भने राजकुमार कहाँ भनिन्छ र? राजाको पद र धनवानको पदमा रात दिनको फरक हुन्छ। श्रीकृष्णका पिता राजाको नाम नै छैन। अब शास्त्रमा पनि श्रीकृष्णको जन्म रातको 12 बजे जेलमा भयो भनेछ। एउटा आमा बुवाले जन्माउनु भयो, अर्को आमा बुवाले हुर्काउनु भयो भनेछ, हैन? अब श्रीकृष्णको जति महत्त्व छ, महिमा छ, पूजा छ, आराधना छ, त्यति श्रीकृष्णको आमा बुवाको छ त? छैन, त्यति व्याख्या छैन, अलिअलि मात्रै छ। अब त्यसको अर्थ भाव भन्नुहुन्छ श्रीकृष्णको आत्माले सबैभन्दा धेरै हैन शक्ति भरेको थियो, त्यसैले उनको महिमा धेरै भयो। श्रीकृष्णको नाम कति प्रसिद्ध छ, उहाँका पिताको पद त्यति उच्च भनिँदैन, त्यो सेकेन्ड क्लासको पद हो जो केवल श्रीकृष्णलाई जन्म दिन निमित्त भन्दछ। श्रीकृष्णलाई जन्म दिनको लागि माध्यम त बन्नुभयो कृष्णको आमा बुवा, तर महिमा सबभन्दा धेरै कसको रह्यो? श्रीकृष्णकै रह्यो। यस्तो होइन श्रीकृष्णको आत्माले भन्दा उनले धेरै पढेका छन्, होइन। श्रीकृष्ण नै फेरि नारायण बन्दछन्। बचपनमा राधा कृष्ण स्वयंवर भएपछि लक्ष्मी नारायण जोडी रूपलाई विष्णु या महालक्ष्मी भनिन्छ। एउटैको तीनवटा नाम रह्यो। अब यो विषयमा पनि धेरैजना अल्झिनुहुन्छ, हैन? बाबाले भन्नुभयो राम्रोसँग बुझ अनि मात्रै बुझाऊ। श्रीकृष्णलाई जन्म दिन निमित्त भन्दछन्, यस्तो होइन। श्रीकृष्णको आत्माले भन्दा उनले धेरै पढेका छन्, होइन। श्रीकृष्ण नै फेरि नारायण भन्दछन्। बाँकी पिताको नाम नै गुम हुन्छ। हुन् अवश्य ब्राह्मण, तर पढाइमा श्रीकृष्ण भन्दा कम हुन्छन्। श्रीकृष्णको आत्माको पढाइ आफ्नो पिताको भन्दा श्रेष्ठ थियो, त्यसैले त यति नाम हुन्छ। अब श्रीकृष्णको पूजा हेर्नु कति विधिवत हुन्छ। अन्य सबैको पूजा भन्दा धेरै विधि मिलाएर पूजा कसको हुन्छ? श्रीकृष्णको, देवी देवताहरूमध्ये, हैन? श्रीकृष्णका पिता को थिए यो कसैलाई थाहा छैन, पछि गएर थाहा हुनेछ। बन्नु त यहाँबाटै छ। राधेका पनि आमा बुवा त हुन्छन् नि, तर उनीहरूभन्दा राधेको नाम ज्यादा छ, किनकि आमा बुवा कम पढेका हुन्छन्। राधेको नाम उनीहरूको भन्दा उच्च हुन्छ। यी हुन् विस्तारका कुरा बच्चाहरूलाई सम्झाउनको लागि। सारा कुरा पढाइमाथि आधारित छ। ब्रह्माको विषयमा पनि सम्झाउनको लागि बुद्धि चाहिन्छ। अब ब्रह्माको विषयमा बुझाउनलाई धेरै समझ चाहिन्छ, हैन? जो श्रीकृष्ण हुन् उनैको आत्माले 84 जन्म भोग्दछ, तिमीले पनि 84 जन्म लिन्छौ। अब एक नम्बरको आत्मा राधा कृष्णको जो छ उहाँको विषयमा त बाबाले हामीलाई सम्झाउनु भयो। बाँकी जति पनि देवी देवताहरूको आत्मा छ, हैन, उनीहरूको सबैको व्याख्या त बाबाले गर्नु भएन, तर यति सम्झाउनु भयो कि तिमी पनि सतयुगमा देव स्वरूपमा थियौ, शरीर लिँदै छोड्दै लिँदै छोड्दै गर्दा आज अन्तमा यो शरीरमा छौ। अब तिमीले यो शरीरबाटै पुरुषार्थ गरेर फेरि पहिलो शरीर लिनु छ। अन्त र फर्स्ट, लास्ट र फर्स्टको यो बिचको समय, अहिले अन्तिम शरीरमा छौ, अब पहिलो शरीर लिनु छ, त्यसको लागि आफूलाई के गर? तयार गर। पहिला जस्तो थियौ त्यस्तै बन। यसरी बाबा सम्झाउनुहुन्छ। अब बिचमा बाबा आउनु भएन, द्वापर युगमा, त्रेता युगमा, कलियुगको पनि सुरुवातमा बाबाले हामीलाई यो ज्ञान दिनु भएन, किनकि त्यो लास्ट थिएन नि त। यो अन्तिम शरीर भएको हुनाले अब पहिलो शरीर लिनको लागि पवित्रतालाई धारण गर, ब्राह्मण बन, पुरुषार्थ गर, आत्मालाई सतोप्रधान बनाऊ अनि पहिलो शरीर लिनु छ भनेर बाबाले सम्झाउनु भयो, हैन? यो समय सँगसँगै मिलेको शिक्षा हो। सबै सँगै त आउँदैनन्, जो पढाइमा सबैभन्दा पहिला हुन्छन् त्यहाँ पनि उनीहरू नै पहिला आउँछन्, नम्बरवार त आउँदछन् नि। यी धेरै सूक्ष्म कुराहरू हुन्। अब सबैको जन्म एकैचोटि नै हुँदैन, बिस्तारै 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 बढ्दै जान्छ। अब सतयुगमा एक जन्मको आयु हुन्छ 150 वर्ष। अब त्यहाँ जनसङ्ख्या हुन्छ 9 लाख। अब 150 वर्षको बिचमा 9 लाख जम्मा हुने त हो नि, एकै दिनमा एकै वर्षमा हुने त होइन नि त। अब जो राम्रो नम्बर ल्याएका आत्माहरू छन् उनीहरू सुरुमा जन्म लिन आउँछन्। अब थोरै शक्ति भएको थोरै नम्बर लिएको आत्मा ढिलो ढिलो आउँछ, उस पहिलाको पार्ट उसले खेल्दैन भन्नुहुन्छ। कम बुद्धि भएकोले त धारण गर्न सक्दैनन्, नम्बरवार जान्छन्। तिमी नम्बरवार ट्रान्सफर हुन्छौ। कति ठुलो लाइन छ जसले गर्दा पछाडिसम्म लाइन लाग्छ। नम्बरवार आफ्नो स्थानमा गएर निवास गर्नेछन्। अब आत्मा घर फर्किँदा हैन, बाबा भन्नुहुन्छ जब तिम्रो आत्मा घर फर्किन्छ त्यति बेला कति ठुलो लाइन लाग्छ हैन। क्रमिक रूपबाट आत्मा शरीर छोडेर यो संसार छोडेर आफ्नो घरमा जान्छ, आफ्नै ठाउँमा बस्छ। अर्काको ठाउँमा बस्न पाइन्छ त? पाइँदैन। परमधाममा पनि सिस्टम छ अनि परमधामबाट धरतीमा आउन पनि सिस्टम छ, नियम छ के। परमधाममा पनि हामी आफ्नै ठाउँमा गएर बस्ने हो, अडिने हो। धरतीमा आउने बेलामा नि आफ्नै नम्बरमा आउने, आफै आइन्छ, नम्बर आएपछि आइहाल्यो। यो अटोमेटिक चल्ने ड्रामा छ। अनि शरीर लियो, खेल खेल्यो, अनि त्यो शरीरबाट समय पुरा भयो, आत्मा निस्कियो, फेरि अर्को शरीर लिन गयो, खेल खेल्यो, फेरि निस्क्यो, फेरि शरीर लियो, खेल खेल्यो, फेरि निस्क्यो हैन। शिवबाबाले भन्नुहुन्छ सबैको स्थान भनेको सबैको तिम्रो फिक्स छ भन्नुहुन्छ। यो ठुलो आश्चर्यजनक खेल हो, यो बेहदको यो खेल हो, यो धेरै विचित्रको छ, यो आत्माको खेल हो। शरीर त आत्माको कपडा मात्रै त हो नि हैन। हामीले आफ्नो आत्माको अनुभव नगरेर यो कपडाको अभिमानमा आयौँ अनि बिग्रियो, दुःख पायौँ। तर कसैले बुझ्दैनन्। अब हामीले बुझ्नलाई नि बुद्धि कस्तो हुनुपर्छ? बाबाले भन्दै जानुभएको छ नि, हाम्रो दिव्य नेत्रले देख्दै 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 जानुपर्छ अनि बल्ल बुझिन्छ। अब बुझ्नलाई बुद्धि कस्तो चाहियो? सफा सफा बुद्धिले बुझ्दछ हैन। यसलाई काँडाको जङ्गल भनिन्छ। यहाँ सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। अब यो कलियुग, यो त काँडाको जङ्गल हो, एकले अर्कोलाई दुःख दिइरहन्छन्। त्यहाँ त स्वाभाविक सुख हुन्छ, यहाँ बनावटी सुख छ। अहिले कलियुगमा सुख पनि कस्तो त? बनावटी, एकैछिनलाई। वास्तविक सुख एक बाबाले नै दिनुहुन्छ। यहाँ काग बिष्टा समान सुख छ। दिन प्रतिदिन तमो प्रधान बन्दै जान्छन्। अब सुखको लागि विज्ञानले यति धेरै आविष्कार गर्यो, मानिसहरूलाई सुख सुविधाको साधन दियो। केही दिन त सुख भोग गरे अनि फेरि दुःख पाए, पाएन नि त। त्यो मनभित्र त अशुद्धि छँदैछ। शरीरलाई सुख हुँदा पनि मनलाई सुख हुँदैन। शरीरलाई सुख छ, ल मानिस, कति मानिसहरूको शरीरलाई सुख छ तर मनलाई सुख छैन। किन छैन भन्दा मन नेगेटिभमा दौडिरहन्छ, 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 थाक्छ हैन, अनि दुःखको अनुभव गर्छ। मन स्थिर भएको भए त हैन, शरीरले सुख पाएपछि त मन पनि अडिने हो भने त त्यहाँ सुख हुन्थ्यो नि त। तर कलियुगमा हैन मानिसहरूलाई मनको सुख हुँदैन, आन्तरिक सन्तोष हुँदैन, कुनै न कुनै कारणले दुखी अवश्य छन्। कति दुःख छ भन्दछन् बाबा, मायाका तुफान धेरै आउँदछन्, मायाले हल्लाउँछ, दुःखको फिलिङ धेरै आउँछ। अब त्यत्तिकै बसिरहेछ, यत्तिकै के कसैले के भन्न परेन, बसिरहेछ, आफ्नो धन्दाधौरी गरिरहेछ, आफ्नो के बिजनेस छ कि व्यापार छ कि के छ गरिरहेछ, तर मन त्यत्तिकै बिना काम दुखी भइदिन्छ। कसैले गाली गरेको नि हुँदैन, अपमान गरेको नि हुँदैन, कसैले के भनेको नि हुँदैन, मानिसको मनमा यस्ता विचारहरू चल्छन्, आफै दुःखको अनुभव गर्छ, त्यत्तिकै रुन्छ, त्यत्तिकै दुखी हुन्छ। अब किन दुखी हुनु परेको थियो त? बेला बेलामा हुन्छ कि हुँदैन? दुःखको फिलिङ आउँछ क्या, त्यसै दुःख लाग्ने। सुखदाता बाबाका बच्चा बनेर पनि दुःखको फिलिङ आउँछ भने बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो तिम्रो ठुलो कर्म भोग हो। तिम्रो भित्र मैलो छ, तिम्रो भित्र कति जन्मको पाप छ। मैलो र पाप एउटै त हो नि। मैलो भने अलि राम्रो लाग्ने हो, पाप भने नराम्रो लाग्ने होइन त। कस्तो पापी रहेछ भने नि नराम्रो लाग्यो, अलिकति मैलो रहेछ है, मैलो हुनुभएको छ भने पनि ठिकै लाग्यो है, अर्थ त एउटै त नि। शिवबाबाले भन्नुभयो कर्म भोग, तिम्रो भित्र कर्मको भोग छ, कर्मको हिसाब छ, त्यसैले बसिरहे पनि कसैले दुःख नदिए पनि तिमी आफै दुखी हुन्छौ। बाबा मिल्नुभयो भने दुःखको फिलिङ आउनु हुँदैन। अब बाबासँग बुद्धि रहे पो दुःख हुन्थेन त। अब मानिससँगै अल्झिएको बुद्धि छ अनि घरिघरि दुःख भइहाल्छ। जुन पुरानो कर्म भोग छ त्यसलाई योग बलले चुक्ता गर। यदि योग बल छैन भने सजाय खाएर चुक्ता गर्नुपर्छ। सजाय अनि पद राम्रो होइन, सजाय अनि पद राम्रो होइन, पुरुषार्थ गर्नुपर्छ, नत्र फेरि ट्रिब्युनल बस्दछ। प्रजा त धेरै छन्, यहाँ त ड्रामा अनुसार सबैले गर्भ जेलमा धेरै सजाय भोग्छन्। अब आत्माले गरेको जो पाप कर्मको भोग हो, हिसाब हो, त्यो बच्चाको शरीरमा हुँदा, गर्भमा हुँदा धेरै भोग्दछ। आत्माहरू भड्किन्छन् पनि धेरै। कुनै कुनै आत्माले धेरै नोक्सान पार्छन्। कसैमा अशुद्ध आत्माको प्रवेशता भएपछि कति हैरान हुन्छन्। नयाँ दुनियाँमा यी कुराहरू हुँदैनन्। अहिले त कति अकालमा मरेका मानिसहरू छन्, उनीहरूको आत्माले आएर अट्याक गर्यो भने पनि कति हैरान पार्छन्। अब त्यो पनि सबैलाई हुँदैन, जोसँग हिसाब छ उसको मात्रै हुन्छ। बिना हिसाब यहाँ केही पनि हुँदैन। मानिस मानिस बिचको सम्बन्ध भनेको हैन सम्झौता मात्र हो, लेना देनाको हिसाब मात्रै हो, अरू केही पनि हुँदैन। दुःख दियो त दुःख लिनु पर्यो, सुख दियो त सुख लिनु पर्यो। कोही व्यक्तिले दुःख दिएको पनि देखिन्छ, सुख दिएको पनि देखिन्छ, तर बाबा भन्नुहुन्छ तिमीले जे दिएथ्यौ त्यही फिर्ता लियौ, आज जे दिन्छौ भोलि त्यही फिर्ता लिन्छौ। यसलाई भन्छ कर्मको लेनदेन हिसाब, हैन। नयाँ दुनियाँमा यी कुराहरू हुँदैनन्, दुःखको हिसाबै हुँदैन नयाँ कुरा दुनियाँमा। अहिले तिमीले पुरुषार्थ गर्छौ हामी नयाँ दुनियाँमा जाउँ भनेर, त्यहाँ गएर नयाँ नयाँ महल बनाउनु पर्छ। राजाहरूको घरमा जन्म लिन्छौ, जसरी श्रीकृष्णले जन्म लिन्छन्, तर यति महल आदि सबै पहिलादेखि नै कहाँ हुन्छन् र ती त फेरि बनाउनु पर्यो। अहिले बनाएका महलहरू, घरहरू जति पनि संरचना छ नि, मानव निर्मित संरचना सबै धरती हल्लिएको बेलामा खतम हुन्छन्, अनि फेरि तिमीले गएर नयाँ घर बनाउनु पर्छ। सतयुगमा फेरि बनाउनु पर्यो। बनाउने र भत्किने चलिरहने रहेछ। जन्मने र मर्ने चले जस्तै यो बनाउने भत्किने, फेरि बनायो फेरि भत्किन्छ, यो सधैँ चलिरहन्छ। कसले रच्दछन्? जसको घरमा जन्म लिन्छन्। गायन पनि छ, राजाहरूको घरमा जन्म हुन्छ, के हुन्छ त्यो त पछि गएर हेर्नु छ। अहिले नै बाबाले कहाँ बताउनुहुन्छ र? त्यो फेरि बनावटी नाटक हुन्छ, त्यसैले केही पनि बताउनुहुन्न। जो भोलि घट्ने घटना छ बाबा आज भन्नुहुन्न, भनिदिए त बनावटी नाटक भइहाल्यो नि। यो त ओरिजिनल नाटक हो। यो ओरिजिनल नाटकमा त सेकेन्ड सेकेन्ड मात्रै खुल्छ, ओपन हुन्छ, त्योभन्दा धेरै हुँदैन। एक सेकेन्ड खुल्यो, अर्को सेकेन्ड खुल्यो, सेकेन्ड सेकेन्ड ओपन भयो, हैन। सबै मैले कहाँ भन्छु र, आफै हेर्दै जाऊ भन्नुहुन्छ बा। ड्रामामा बताउने कुरा निश्चित छैन। बाबु भन्नुहुन्छ म पनि पाटधारी हुँ, पछिका कुरा पहिलादेखि नै जानेको भए धेरै कुरा बताउँथे। बाबा अन्तर्यामी हुनुभएको भए पहिलादेखि नै बताउनुहुन्थ्यो। बाबा भन्नुहुन्छ होइन, ड्रामामा जे हुन्छ त्यसलाई साक्षी भएर हेर्दै जाऊ र साथसाथै यादको यात्रामा मस्त हौ। बाबाले हामीलाई संसार नाटकको विषयमा जति भन्नुपर्ने त्यति मात्रै भन्नुहुन्छ, बाँकी समय सँगसँगै हेर्दै जाऊ भन्नुहुन्छ। यति कुरा जोड दिनुहुन्छ कि मलाई धेरै याद गर। सबैभन्दा बाबाले जोड दिने विषय के हो त? घरिघरि भनिरहने विषय के छ? बच्चे मलाई याद गर, बाँकी संसार नाटक खुल्दै जान्छ, हेर्दै जाऊ भन्नुहुन्छ। यसैमा फेल हुन्छन् बाबा। कहिले घटी बढी बाबा, अच्छा ज्ञान कहिले घटी बढी हुँदैन। यादको यात्रा नै कहिले घटी कहिले बढी हुन्छ। ज्ञान त जे मिलेको छ त्यो छँदैछ। यादको यात्रामा कहिले उमङ्ग हुन्छ, कहिले आलस्य, यात्रा तल माथि हुन्छ। ज्ञानमा तिमी सिँढी चढ्दैनौ, ज्ञानलाई यात्रा भनिँदैन, याद हो, यात्रा हो यादको। ज्ञान त बुझ्यो बुझिहाल्यो, एकचोटि बुझ्यो सधैँको लागि बुझ्यो। तर बाबुको याद के हुन्छ? कहिले घट्छ कहिले बढ्छ। बाबुको याद घटेको बेलामा दुखी हुन्छौ, त्यत्तिकै दुखी हुन्छौ। बाबुको याद राम्रो गरेको बेलामा फेरि आफै खुसी हुन्छ।
कहिले उकालो चढ्छौ, कहिले ओह्रालो झर्छौ। यो यात्रा हो, याद नै यात्रा हो। बाबा भन्नुहुन्छ यादमा रहँदा तिमी सेफ्टीमा हुन्छौ। याद गर्यौ भने खुसी हुन्छौ, भएनौ भने त तिमीलाई मायाले फेरि खाइहाल्छ, तिमी सुरक्षित हुँदैनौ। बाबाको याद नै हाम्रो सुरक्षा हो, त्योभन्दा बाँकी अरू केही सुरक्षा छैन। देह अभिमानमा आउनाले तिमीले धेरै धोका खान्छौ, विकर्म गरिदिन्छौ, काम महाशत्रु हो, यसमा फेल भइदिन्छौ। क्रोध आदिको बाबाले त्यति कुरा गर्नुहुन्न। रिसाइहाल्यो भने त्यति धेरै घाटा नपर्ने रहेछ, तर विकारमा गइहाल्यो भने त सकियो, जिरोमा आयो हैन। नम्बर पनि अलिअलि एक दुई घट्ने होइन क्या, सट्ट जिरोमै आइदिन्छ। अनि जिरोमै आएकाको मन दुख्छ। त्यसैले बाबुले सबैभन्दा धेरै खबरदार केमा गर्नुहुन्छ? काम विकारमा नजानु। गयौ भने जिरो नम्बरमा छौ, फेरि एक दुई गर्दै उकालो लाग्न गाह्रो भएन त। अब रिसाइहाल्यो भने केही घट्यो, पुरै घटे छैन, केही त घट्छ तर पुरै घट्दैन रिसले, तर विकारले पुरै घटाइदिन्छ। अब दुनियाँमा पनि विकारमा गएपछि गोत्र फेरिएन त, जात फेरियो, गोत्र फेरियो, फेरिएन हैन। अब बाबुले भन्नुहुन्छ विकार छोड, तिम्रो जात पनि फेरिन्छ, गोत्र पनि फेरिन्छ। बुझ्नुभयो? शूद्रबाट के भन्छौ? ब्राह्मण भन्छौ। जात फेरिएन त, गोत्र पनि फेरिएन, अधिकार फेरिएन। जब ब्राह्मण बन्छौँ तब भगवानको सम्पत्तिमा अधिकार मिल्छ। ब्राह्मण बनेनौ भने त त्यही पुरानै जातमा छौ, कसरी अधिकार मिल्छ त? त्यही भएर यो काम विकारमा कहिले नफस्नु, यसमा धोका नखानु, खबरदार रहनु भन्नुहुन्छ बा। ज्ञानबाट या त 6 सेकेन्डमा जीवन मुक्ति या त छ फेरि भनिन्छ सागरलाई मसी बनाऊ तैपनि पुरा हुँदैन। या त केवल भनिन्छ अल्फलाई याद गर। याद गर्नु केलाई भनिन्छ? यो कहाँ जान्दछन् र भन्दछन् कलियुगबाट हामीलाई सतयुगमा लैजानुहोस्, पुरानो दुनियाँमा दुःख छ। देख्छौ वर्षामा कति भवनहरू ढल्छन्, कति डुब्छन्। वर्षा आदि प्राकृतिक प्रकोपहरू पनि हुनेछन्। यो सबै अचानक भइरहन्छ, अचानक घटना घट्छ, जहाँ पनि घट्न सक्छ हैन। कुम्भकर्णको निन्द्रामा सुतेका छन्, विनाशको समयमा जाग्नेछन्, फेरि के गर्न सक्नेछन्? अब विनाश सुरु भएपछि ओहो साँच्चै रहेछ भनेर उफ्रिने हन्, जाग्ने हन्, जागेर क्यानी मरिहाल्ने छन्। बुझ्ने बित्तिकै मर्ने छन् के हैन, मर्ने छन्। जागे मरे हैन, पहिले जागेको भए त केही गर्न सक्थे। धरती पनि जोडले हल्लिन्छ। अब धरती बेसरी हल्लिदिएपछि कसको के लाग्छ? भूकम्प धेरै ठुलो आइदिएपछि सुनामी पनि आयो, ज्वालामुखी विस्फोट पनि भयो, जहाँ जहाँ हल्लियो सबै घर भत्कियो, त्यहाँभित्रका मानिस सबै मरे, कसको के लाग्यो? अन्तमा कत्रो जोडले धरती हल्लिन्छ होला हैन त? अनि के को घमण्ड गर्नु छ त? शरीर मरिहाल्छ, घर भत्किहाल्छ, सम्बन्ध छुटिहाल्छन्। त्यसैमा होइन अहिलेसम्म अल्झेको। अल्झेको केमा छ? त्यही शरीरमा, सम्बन्धीमा, त्यही सम्पत्तिमा अल्झेको होइन त? यो त सबै गइहाल्छ, अनि के को लागि हामीले घमण्ड गर्नु छ त? यो कुरा पहिले बुझ्यो भने त भाग्य बनाउन सक्थ्यो, र बुझ्दैनन्, निदाइरहन्छन् भन्नुहुन्छ भा। धरती पनि जोडले हल्लिन्छ, तुफान वर्षा आदि सबै हुन्छ, बमहरू पनि फ्याँक्छन्, फेरि विश्वयुद्ध गर्छन्, बमहरू पनि बनाएका जति सबै फ्याँक्छन् हैन। तर यहाँ थपिनेछ गृहयुद्ध। अब यो भारतवर्षमा के थपिन्छ अझै? भूकम्प पनि आउने भयो हैन, विश्वयुद्धको असर पनि पर्ने भयो, साथसाथै गृहयुद्ध, मारामार काटाकाट पनि यता थपिन्छ। रगतका नदीहरू बग्ने कुरा भनिएको छ। यहाँ मारामार हुन्छ, एक अर्कामाथि मुद्दा हालिरहन्छन्, त्यसैले लड्छन् पनि अवश्य। सबै अनाथ छन्। तिमी धनीका हौ, तिमीले कुनै लडाइँ आदि गर्नु छैन। ब्राह्मण बनेका हुनाले तिमी धनीका बन्यौ। धनी बाबालाई वा पतिलाई भनिन्छ। शिवबाबा त पतिहरूका पति पनि हुनुहुन्छ। मगनी भयो भने फेरि भन्दछन् हामी यस्तो पतिसँग कहिले मिल्नेछौँ। आत्माहरूले भन्दछन् शिव बाबा हाम्रो त हजुरसँग मगनी भयो, अब हजुरसँग हामी कसरी मिल्ने? कसैले त साँचो लेख्दछन्, कसैले त धेरै लुकाउँदछन्, सच्चाइले लेख्दैनन्। बाबा हामीबाट यो भुल भयो, क्षमा गर्नुहोस्। यदि कोही विकारमा गिर्यो भने बुद्धिमा धारणा हुन सक्दैन। अब विकारमा गयो भने त बुद्धि नै बन्द भइदिन्छ। अब उसले साँचो कुरा बोल्ने त कुरै आएन, झुटो बोल्छ। बाबा भन्नुहुन्छ तिमीले यस्तो कडा भुल गरेर चकनाचुर हुनेछौ। म तिमीलाई गोरो बनाउन आएको छु, फेरि तिमीले कसरी कालो मुख पार्छौ? हुन त स्वर्गमा आउँछन्, पाई पैसाको पद पाउँछन्। अब बाबुको बच्चा हो, विकारमा गइरह्यो। अब सतयुगमा नसके पनि त्रेतामा त आउला, तर कामदार बनाउला भन्नुहुन्छ। पाई पैसा भनेको त्यही त हो नि। राजधानी स्थापना भइरहेको छ नि। कोही त हार खाएर जन्म जन्मान्तर पद भ्रष्ट हुन्छन्। भन्दछन् बाबाबाट तिमी यो पद पाउन आएका हौ, बाबा यति उच्च बनाउनुहुन्छ, हामी बच्चाहरू फेरि प्रजा कहाँ बन्छौँ र? बाबा गद्दीमा हुनुहुन्छ र बच्चाहरू दासदासी बन्यो भने कति लाजको कुरा हो। पछाडि तिमीलाई सबै साक्षात्कार हुन्छ। अब अन्तमा शरीर छुट्नुभन्दा पहिला म के बन्छु भनेर तिमी आफै थाहा पाउँछौ। फेरि धेरै पछुताउँछौ अनि बेसरी रुन्छौ। बाबाको बच्चा हो सबभन्दा धेरै रुने, हैन? रुँदा रुँदा आँसुमा हैन अब पानी नभएर खुन बग्छ अरे के। मैले यति धेरै कुरा बुझेँ, जाने, समय मिल्यो, तर मैले गरिनँ भन्दै रुँदै गर्छु। अरू रोएर के गर्छौ त, समय त सकियो भन्नुहुन्छ बा। अन्तमा धेरै पछुताउनेछौ। अनाहकमा यस्तो गर्ने किन गर्यौँला, किन गर्यौँला भन्दै रुँदै गर्छ। बाबाले त त्यो दृश्य थाहा छ नि त, बच्चाहरू यसरी रुन्छन् लास्टमा पछुताएर, मैले समय किन खेर फालेँ, मैले थाहा पाएर नि किन गरिनँ, मैले जानेर नि किन गरिनँ भन्दै रुन्छन् अरे क्या। रोएर क्या नि त, अब के गर्ने मिल्दैन। अनाहकमा यस्तो गरे। सन्यासी पनि ब्रह्मचर्यमा रहन्छन्, त्यसपछि विकारी सबैले उनीहरूलाई ढोग्दछन्। पवित्रताको मान हुन्छ। अब साधु सन्तहरूको मुख्य हैन सम्मान भनेको पवित्रताको त हो नि, हैन? तिम्रो पनि मुख्य सम्मान भनेको पवित्रताको। त्यसैले पवित्रतामा नचुक, तिमी फेल नहुनु भन्नुहुन्छ। कसैको तकदिरमा छैन भने बाबा आएर पढाउनुहुन्छ तैपनि लापरवाही गरिरहन्छन्, याद नै गर्दैनन्। धेरै विकर्म बन्दछन्, धेरै उनीहरूले विकर्म गर्दछन्। तिमी बच्चाहरूको अहिले बृहस्पतिको दशा छ, योभन्दा उच्च दशाहरू कुनै हुँदैन। दशाहरूले तिमी बच्चाहरूमाथि चक्कर लगाइरहन्छ। यति बेला तिम्रो शिरमा बृहस्पतिको दशा छ। अब भगवानको यादमा हामी हर कर्म गर्छौँ भने बाँकी यो धरतीमा जति पनि सूर्य चन्द्र ग्रहहरू छन् नि, त्यसको असरले हामीलाई पर्दैन। योगीलाई ग्रह दशाले छुँदैन, अब भोगीलाई हो सबैले छुने। यो शरीरको जन्मपत्री अनुसार हाम्रो के के बन्छ नि त, त्यसले हामीलाई छुँदैन, किनकि शरीरकै अभिमान छोडिदियो। शरीरको अभिमान छोडेर आत्मा अभिमानी बनेर योगी बनेर शिव बाबाको यादमा रहनेको लागि जति बेला पनि कुन दशा छ? बृहस्पतिको दशा छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यो ड्रामाको हरेक दृश्यलाई साक्षी भएर हेर्नु छ। यो समय चक्र घुमिरहन्छ, तिमी साक्षी भएर हेरिराख। यो ड्रामाको हरेक दृश्यलाई साक्षी भएर हेर्नु छ। एक बाबाको यादमा मस्त रहनु छ। बाबाको याद गर, संसारलाई देख्छौ त एकदम अलग भएर देख, आफू त्यहाँ मुछिएर होइन, अलग भएर देख। एक बाबाको यादमा मस्त रहनु छ। यादको यात्रामा उमङ्ग कहिले कम हुन दिनु छैन। बाबाको याद घट्ने बित्तिकै मन दुख्छ, त्यसैले बाबाको याद घट्न दिँदै नदेऊ। दोस्रो पोइन्ट, पढाइमा कहिले लापरवाही गर्नु छैन। पढाइमा कहिले लापरवाही गर्नु छैन। आफ्नो तकदिर उच्च बनाउनको लागि आफ्नो तकदिर उच्च बनाउनको लागि पवित्र अवश्य बन्नु छ। हार खाएर जन्म जन्मान्तरको लागि पद भ्रष्ट पार्नु छैन। मनले हार्यो भने हार खान्छ, मनले जित्यो भने जित्छ क्या। तर कहिल्यै पनि विकारमा नजानु, हार नखानु। हार खायौ भने त तिमी एकदम जिरोमा गइहाल्यौ नि, पद भ्रष्ट भइहाल्छ नि। त्यही भएर मर्यादाभित्र रहनु, योग गर्नु, लापरवाही नगर्नु, आफ्नो भाग्य आफै बनाउनु भन्नुहुन्छ शिव। आजको वरदानमा सच्चा सेवाद्वारा अविनाशी अलौकिक खुसीको सागरमा लहराउने, सच्चा सेवाद्वारा अविनाशी अलौकिक खुसीको सागरमा लहराउने खुश नसिब आत्मा बाबा। विस्तारमा छ, जुन बच्चाहरूले सेवाहरूमा बापदादा र निमित्त ठुला बडाहरूको स्नेहको आशीर्वाद प्राप्त गर्छन्, उनीहरूलाई भित्रबाट अलौकिक आत्मिक खुसीको अनुभव हुन्छ। उनीहरू सेवाहरूद्वारा आन्तरिक खुसी, रुहानी मौज, बेहदको प्राप्तिको अनुभव गर्दै सदैव खुसीको सागरमा लहराइरहन्छन्। सच्चा सेवाले सबैको स्नेह, सबैद्वारा अविनाशी सम्मान र खुसीको आशीर्वाद प्राप्त हुने खुश नसिबको श्रेष्ठ भाग्यको अनुभव गराउँदछ। जो सदैव खुसी छन् उही खुशनसिब हुन्। शिव बाबा भन्नुहुन्छ कि तिमीले सेवा गर्यौ, बाबा पनि खुसी हुनुभयो, निमित्त दिदीबहिनीहरू पनि खुसी भए, आशीर्वाद दिए भने तिमीलाई त्यसले भित्रैबाट खुसी दिलाउँछ। अनि जति तिमी सच्चा रूपबाट आत्मिक खुसीमा रहन्छौ, रुहानी मौजमा रहन्छौ, तब हैन यो अविनाशी प्राप्तिको तिमीले अनुभव गर्न सक्छौ। जो सधैँभरि खुसी रहन्छ ऊ भाग्यमानी हो। पहिलो श्री बाबालाई खुसी बनाऊ, बाबाले नै आशीर्वाद दिनुहुन्छ। बाबालाई खुसी बनाउँदाखेरि निमित्त पनि खुसी हुने भए, उनले नै आशीर्वाद दिने भए, अनि त्यसले गर्दा तिम्रो भाग्य पनि बन्यो। जो सदैव खुसी रहन्छन् उही खुसनसिब हुन्। खुसीको संस्कार त आज बनाउने हो। सतयुगमा गएर खुसी हुम्ला, आज दुखी भयो भने के हुन्न भने त मिल्दैन। आज खुसी रहेर संस्कार बनायो भने पो सतयुगको लागि तयारी भयो त। आज शान्त रह्यो, आनन्दको अनुभव गर्यो, खुसीको अनुभव गर्यो, स्थिर रह्यो भने पो त्यो तयारी हो त, हाम्रो तयारी हो त सतयुग जानेको। आजै तयार गर्दैन भोलि कहाँबाट पाउँछ त, हैन? आज रोइरहन्छु रे भोलि सतयुगमा गएर हाँसिरहँला भनेर हुन्छ? त्यो त सतयुग जानै सक्दैन नि, रोइरहने, दुखी भइरहने, चिन्ता गरिरहने, त्यसले त भाग्यै बनाएन नि। त्यो निरन्तर खुसी रहनको लागि पहिला बाबालाई हेर। स्लोगन, सदैव हर्षित र आकर्षण मूर्त बन्नको लागि, सदैव हर्षित र आकर्षण मूर्त बन्नको लागि सन्तुष्ट मणि बन। सन्तुष्टता भनेको स्थिरता हो। भौतिक संसारमा अगाडि बढ्नु भनेको दौडिने हो, अगाडि अगाडि जाने भन्छन् नि, धेरै सङ्कलन गर्ने क्या, जम्मा मात्रै गर्नेलाई उन्नति प्रगति भन्छ भौतिक संसारमा। यो अध्यात्मको संसारमा अगाडि बढ्नु भनेको अडिने हो। जति स्थिरता त्यति तीव्रता हुन्छ यहाँ। स्थिरता मान सन्तुष्टता, जो छ जस्तो छ त्यसैमा सन्तुष्ट रहौ, तब हँसिलो रहन सक्छौ, आकर्षण मूर्त पनि बन्न सक्छौ। हामीले यसको अर्थ बुझ्नु छ, जति अडिन सक्यो त्यति दौडिन सक्यो। कता दौडिने? परमधामतर्फ दौडिने, त्यसलाई भन्छ सन्तुष्टता। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्रेमको अनुभवी बन। सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। कर्ममा, वाणीमा, सम्बन्ध र सम्पर्कमा प्रेम अनि स्मृति र स्थितिमा लवलीन रहनु छ। जो जति प्यारो हुन्छ त्यो त्यति नै लवलीन रहन्छ। यस लवलीन स्थितिलाई मनुष्य आत्माहरूले लीन अवस्था भनिदिएका छन्। बाबामा प्रेम समाप्त गरेर केवल लीन शब्दलाई समातेका छन्। तिमी बच्चाहरू बाबाको प्रेममा लवलीन रह्यौ भने अरूलाई पनि सहजै आफू समान र बाबा समान बनाउन सक्नेछौ। भगवानको प्यारमा डुब, लीन रहौ। अब शास्त्रमा लीन शब्द मात्रै रह्यो, प्रेम छुट्यो, लव छुट्यो।
शिव बाबा भन्नुहुन्छ भगवानको प्यारमा डुब अनि तिमी सजिलै बन्न सक्छौ, बनाउन नि सक्छौ। जसको प्यार छ दिलमा उसको याद आइरहन्छ, बाबुको याद आइरहन्छ त हामी सम्पूर्ण पवित्र बन्दछौँ, अरूलाई पनि बनाउन सक्छौँ। मुख्य सारमा थियो, मिठे बच्चे, अकाल मूर्त बाबाको बोलीचाली गर्ने तख्त यिनी ब्रह्मा हुन्। उहाँ बाबा ब्रह्मामा आइसकेपछि मात्र तिमी ब्राह्मणहरूलाई रच्नुहुन्छ। अच्छा, ओम शान्ति।